नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ झङ्कनाथ ढकाल। उहाँ प्रमुख हुनुहुन्छ राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका, उहाँ गृह मन्त्रालयका। त्यस्तै सूर्यबहादुर थापा हुनुहुन्छ, उहाँ महासचिव हुनुहुन्छ, उहाँ विपद पूर्व तयारी सञ्जालका। उहाँसँग आज म यो संयुक्त राष्ट्रसङ्घले सन् 1989देखि अन्तर्राष्ट्रिय विपद जोखिम न्यूनीकरण दिवस मनाउन प्रारम्भ गर्यो र त्यसैको साधारण सभाले त्यो विपद जोखिम न्यूनीकरण दिवस मनाउने निर्णय गरेको थियो। तदनुरूप हरेक साल विपद जोखिम न्यूनीकरण दिवस मनाइन्छ। नेपालमा पनि यसपटक ज्येष्ठ नागरिकहरूलाई ख्याल गर्दै ज्येष्ठ नागरिकहरूप्रति समर्पित भएर अन्तर्राष्ट्रिय विपद न्यूनीकरण दिवस मनाइँदैछ, जोखिम न्यूनीकरण दिवस। यस अन्तर्गत गृह मन्त्रालयले त्यसको व्यवस्थापन अर्थात् संयोजन गर्ने गर्छ भने निजी क्षेत्र जस्तै विपदका बेलामा गर्ने विभिन्न रेड क्रस सोसाइटी, त्यस्तै अरू गैर सरकारी सङ्घ संस्थाहरू छन् जसको संयोजन सरकारी र निजी क्षेत्रबाट हुने गर्छ। विपद के हो? विपद आकस्मिक आइपर्ने भएको हुनाले त्यसका लागि सरकारी र निजी क्षेत्र तम तयार हुनुपर्छ र यसका लागि आम नागरिक सुसूचित हुनुपर्छ। त्यसका लागि सञ्चार क्षेत्रको पनि भूमिका त्यतिकै अहम र महत्त्वपूर्ण रहने गर्छ। सरकार एउटा अभिभावक भएको हुनाले नागरिक प्रकृतिको उसको दायित्व छ, जिम्मेवारी छ। तसर्थ सरकारको भूमिका जति महत्त्वपूर्ण रूपमा हुन्छ त्यस्तै बुद्धिजीवी समाजका अग्रजहरू, निजी सङ्घ संस्थाहरू यी सबैले आफ्नो पूर्ण रूपले जिम्मेवारी वहन गर्नुपर्छ। त आज हामी विपद जोखिम न्यूनीकरण दिवस 2071 का सन्दर्भमा कुराकानी गर्छौँ। सर्वप्रथम म झङ्कनाथ ढकाल र सूर्यबहादुर थापाजीलाई स्वागत गर्छु। स्वागत छ यहाँहरू दुवैलाई।
हस्, धन्यवाद। धन्यवाद सर।
म ढकाल सरसँग मैले भने सरकार एउटा अभिभावक हो, यसपटकको नारा रहेछ ज्येष्ठ नागरिकमा समर्पित रहेछ। यो विपदका बारेमा अलिकति बताइदिनुहोस् न। विपदलाई हामीले आम नागरिकले कसरी बुझ्ने र यसलाई संयोजन म्यानेज कसरी गर्ने निजी क्षेत्रले?
हजुर, सर्वप्रथम त यहाँहरूलाई यस प्रकारको अन्तर्राष्ट्रिय विपद न्यूनीकरण दिवसको उपलक्ष्यमा यो प्रकारको कार्यक्रम आयोजना गर्नुभएकोमा यहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र खास गरेर विपद भन्ने बित्तिकै यो अचानक आउने घटना हो जसले चाहिँ जनधनको क्षति पुर्याउँछ, ठुलो जनधनको क्षति पुर्याउँछ र त्यसको रेस्पोन्स गर्नका लागि स्थानीय, राष्ट्रिय वा अन्तर्राष्ट्रिय रूपको चाहिँ सहयोग पनि आवश्यकता पर्ने हुन्छ यसको लेभल अनुसार, कि प्रभावित समुदाय स्वयंले चाहिँ त्यसको सामना गर्न सकेन र त्यसलाई स्थानीय स्तरको, राष्ट्रिय स्तरको वा अन्तर्राष्ट्रिय स्तरको सहायता चाहिने अवस्था आयो भने हामीले त्यसलाई चाहिँ विपद भन्ने गर्दछौँ। र यो अन्तर्राष्ट्रिय विपद जोखिम न्यूनीकरण दिवसको सन्दर्भमा आज यहाँ जो उपस्थित भइरहेका छौँ, सरकारले एउटा अभिभावकको भूमिका निर्वाह गरेको कुरा यहाँले उल्लेख गर्नुभयो। नेपाल सरकारको कार्य सम्पादन नियमावलीले नेपाल सरकार गृह मन्त्रालयलाई चाहिँ विपद व्यवस्थापन सम्बन्धी समग्र कार्यहरूको समन्वय गर्ने, संयोजन गर्ने जिम्मेवारी दिएको छ। सोही अनुरूप नै गृह मन्त्रालयको नेतृत्वमा यस क्षेत्रमा काम गर्ने संयुक्त राष्ट्रसङ्घीय निकायहरू, विभिन्न प्राज्ञिक संस्थाहरू, गैर सरकारी संस्थाहरू र अन्य स्थानीय समुदाय समेतको सहभागितामा र निजी क्षेत्रका सङ्घ संस्थाहरूसँग समेत, प्रतिनिधिमूलक सङ्घ संस्थाहरूसँग समेत हामीले सहकार्य गर्दै यो दिवसलाई भव्यतापूर्वक समुदाय स्तरसम्म सचेतना अभिवृद्धि गर्ने उद्देश्यले यो दिवस मनाउन लागिरहेका छौँ।
त्यो विपदको बारेमा अलिकति व्याख्या गर्नुहोस् न। त्यो विपद भन्नाले हामी कुन कुन ढङ्गले हुने प्रकृतिको जो हुन्छ नि प्राकृतिक विपत्तिहरू हुन्छन् होइन, मानिसमा आइपर्ने सम्भावित आकस्मिक महामारीको रूपलाई पनि भनिन्छ कि यो विपद भनेको कुन कुन कुरालाई इङ्गित गर्छ?
खास गरेर यो विपदलाई हामीले दुई प्रकारले चाहिँ क्याटेगोरी गर्ने गर्छौँ, एउटा प्राकृतिक विपद र एउटा मानव सृजित विपद। नेपालमा दैवी प्रकोप उद्धार ऐन 2039 छ, जसले चाहिँ करिब 12वटा विभिन्न जस्तो भूकम्प, आगलागी, बाढी, पहिरो, शीतलहर लगायतका जो हाम्रो देशमा हामीले भोगिरहने विपदका प्रकृतिहरू छन्, हजुरले उल्लेख गर्नुभएको जस्तो महामारी लगायतका यो भूभौगर्भिक अनि जलवायुजन्य र अन्य प्रकारका चाहिँ जुन एक्सिडेन्टका कुराहरू, औद्योगिक दुर्घटना समेतलाई चाहिँ हामीले विपदको क्याटेगोरीमा राखेका, विपदलाई विपद भनेर हाम्रो दैवी प्रकोप उद्धार ऐन 2039ले मानेको छ। र प्रस्तावित विपद व्यवस्थापन ऐनले योभन्दा अलि फराकिलो तरिकाले चाहिँ अहिले जुन यो हाम्रो यो मानिसको चाहिँ यो जुन एउटा विकास सँगसँगै उत्पन्न भएका इबोला लगायत अब अहिले भर्खर आएको इबोलालाई त हामीले उल्लेख गरेका छैनौँ र बर्ड फ्लू लगायतका अरू कुराहरू होइन, विपद नै हो त।
तर यो पनि अ काइन्ड अफ विपद नै हो।
हामीले त्यो क्याटेगोरीमा क्रमशः अहिले नयाँ प्रस्तावित विपद व्यवस्थापन ऐनमा त्यसलाई चाहिँ अलिक फराकिलो तरिकाले प्राकृतिक र मानव सृजित सबै खालका विपदहरूको लागि पूर्व तयारी गर्नुपर्छ, त्यसको लागि प्रतिकार्यका लागि चाहिँ पूर्व तयारी गर्नुपर्छ र त्यसका लागि पनि सबै क्षेत्रले चाहिँ सँगै मिलेर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू चाहिँ विपदमा राखिएको अवस्था।
आइपर्ने भइपरि आउने जुन विपदहरू छ नि, त्यो विपदलाई सहज ढङ्गले व्यवस्थापन गर्ने अर्थात् एउटा अभिभावकीय भूमिका निर्वाह गर्ने त्यो सामर्थ्य हाम्रो नेपाल सरकारले लाग्छ।
हजुर हजुर।
अर्थात् गृह मन्त्रालय जो तालुकदार मन्त्रालय हो, यो सबै हेर्ने ओर्ने व्यवस्थापन गर्छ, निजी क्षेत्रलाई संयोजन पनि गर्छ। गृह मन्त्रालय सामुन्ने सँग त्यो साधन र स्रोत सबै यथेष्ट छ?
अनि नेपाल सरकारले विगतदेखि नै हामीले दैवी प्रकोप उद्धार ऐन आउनुभन्दा अगाडि र दैवी प्रकोप उद्धार ऐन के पनि भनिन्छ भने रेस्पोन्सको हकमा, विपद आइसके पछाडिको प्रतिकार्यको हकमा नेपालको दैवी प्रकोप उद्धार ऐनलाई एउटा पावरफुल ऐनको रूपमा चाहिँ दक्षिण एसियामै सबैभन्दा पावरफुल ऐन हो भनेर चिनिन्थ्यो, जुन बेला विपद व्यवस्थापन भन्थ्यौँ हामीले विपदलाई। र तत्पश्चात चाहिँ विपद जोखिम न्यूनीकरण अथवा विपद जोखिम व्यवस्थापन भनेर जब एउटा अवधारणात्मक रूपमा परिवर्तन आयो कि 1990 पछाडि चाहिँ विपदको जोखिम हुन्छ, त्यो जोखिमलाई चाहिँ हाम्रा मानवीय क्रियाकलापहरूले कम गर्न सकिन्छ, पूर्व तयारी गरेर योबाट हुने जनधनको क्षति कम गरेर सामाजिक स्थायित्व कायम, खास सोसल स्टेबिलिटीका लागि यो विपद व्यवस्थापन गर्ने भनेको त्यो कामहरू गर्न सकिन्छ भन्ने मान्यता विकास भइसके पछाडि नेपालले पनि अन्तर्राष्ट्रिय रूपमा विकास भएका यी कुराहरूलाई अगाडि बढाउँदै गयो र नेपाल सरकारले 2009मा 2005मा योग्य फ्रेमवर्क फर एक्सन भन्ने एउटा कार्ययोजना निर्माण भयो जापानको कोबेमा भएको एउटा अन्तर्राष्ट्रिय सम्मेलनले, र नेपालले पनि त्यही लाइनमा विपद व्यवस्थापन सम्बन्धी राष्ट्रिय रणनीति 2066 ल्यायो। यसले सबै कुराहरू योग्य फ्रेमवर्क फर एक्सनले जे जे कुराहरू चाहिँ हामीलाई दिशानिर्देश गरेको थियो त्यही लाइनमा हामीले यो तर्जुमा गऱ्यौँ र यो अन्तर्गत हामीले 5वटा प्राथमिकताका कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ अहिले नेपाल सरकारले।
त्यो पाँचवटा के के छ?
5वटा प्राथमिकता भनेको खास गरेर यो भूकम्प र अरू कुराहरूमा केन्द्रित छ, तर हुन चाहिँ सबै विपदहरूलाई समेट्छ। पहिलो भनेको विद्यालय र अस्पताल सुरक्षा भनेको नेपाल सरकारको पहिलो प्राथमिकता हो। दोस्रो प्राथमिकता भनेको विपद आउँछ, यसको जोखिमलाई कम गर्न सकिने मात्रै हो, त्यसकारण चाहिँ इमर्जेन्सी प्रिपेयर्डनेस फर रेस्पोन्स भन्छौँ हामीले, आपतकालीन पूर्व प्रतिकार्यका लागि पूर्व तयारी दोस्रो प्राथमिकता हो। तेस्रो भनेको नेपालको फ्लड म्यानेजमेन्ट गर्ने कुरा तेस्रो प्राथमिकता हो। चौथो प्राथमिकता भनेको सबभन्दा पहिला विपद आइसके पछाडि सबभन्दा पहिला चाहिँ प्रतिकार्य गर्ने भनेको समुदायले नै हो, त्यसकारण community based disaster risk management हाम्रो चौथो प्राथमिकता हो। र हामी विपदको सम्बन्धमा चाहिँ इभोल्भिङ ट्रेन्डमा, क्रमशः विकास भइरहेको ट्रेन्डमा भएको कारणले यसमा थुप्रै नीतिगत र संस्थागत व्यवस्थाहरू गर्न छ। त्यसकारण इन्स्टिट्युसनल एन्ड पोलिसी चाहिँ इन्स्टिट्युसन र संस्था नीतिगत र संस्थागत व्यवस्था चाहिँ नेपाल सरकारको पाँचौँ प्राथमिकता हो। त्यही अनुसार हामीले कामहरू विभिन्न सरकारी निकाय, गैर सरकारी निकाय, मानवीयताको क्षेत्रमा काम गर्ने निकायहरूसँगको सहकार्यमा एउटा युनिक प्रावधानहरू बनाएर, जस्तो हामीले राष्ट्रिय विपद व्यवस्था जोखिम न्यूनीकरण सम्बन्धी राष्ट्रिय कार्यमञ्च, त्यसमा सरकारी निकाय, गैर सरकारी निकाय सबै एउटै मञ्चमा बसेर हामी एउटै साझा उद्देश्य कि डिजास्टर रिजिलियन्स नेपाल अथवा विपद उत्थानशील नेपाल बनाउनका लागि हामी अगाडि बढिरहेको अवस्था हो।
म सूर्यबहादुर थापाजीलाई जस्तो ढकाल सरले भन्नुभयो नि, हाम्रो जो मुलुकको साधन स्रोत राज्य जो एउटा निरीह जस्तो देखिन्छ क्या, सरकारको पहुँच सबै क्षेत्रमा त्यति पुगिरहेको छैन, निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण हुन्छ। यो विपद आइपर्दाखेरि सम्भावित खतरा जो जोखिमको जो हामी कुरा गर्छौँ, हाम्रो जस्तो देशमा यो कति कुन रूपमा छ, कस्तो अवस्थामा छ?
वास्तवमा हाम्रो जस्तो देशमा चाहिँ यो विपद जोखिम न्यूनीकरण चाहिँ एकदम संवेदनशील अवस्थामै छ भन्नुपर्छ। एउटा प्राकृतिक हिसाबले पनि हामी बढी जोखिममा भएको देश छ होइन। विशेष गरी अब हामी यो बाढी, पहिरो, भूक्षय जस्ता चाहिँ प्रकोपहरूबाट हामी चाहिँ हरेक साल चाहिँ त्यसबाट आक्रान्त भइरहेका छौँ, प्रताडित भइरहेका छौँ होइन। हाम्रो जनताहरू धेरै त्यसबाट चाहिँ जनधनको क्षति बेहोर्न परिरहेको छ। र अहिले हाम्रो झङ्क सरले भने जस्तो वास्तवमा यो पछिल्लो समयमा चाहिँ अब यो तालुकदार मन्त्रालयको हिसाबले गृह मन्त्रालयले पनि त्यसलाई संयोजन गर्ने होइन, जुन खालको एउटा कोअर्डिनेसन गर्ने पाटोमा चाहिँ एउटा राम्रो ढङ्गबाट गरिरहेको छ। यद्यपि चाहिँ वास्तवमा
अब उहाँ चाहिँ एउटा सरकारी जिम्मेवार अधिकारी पनि भएको हुनाले उहाँको पनि केही लिमिटेसन छ बोल्ने कस्टमा।
हजुर हजुर
तपाईँ एउटा सञ्जालको महासचिव पनि हुनुहुन्छ, तपाईँ बताइदिनुहोस् सरकारले जुन भूमिका निर्वाह गरेको छ त्यसबाट तपाईँहरू सन्तुष्ट हुनुहुन्छ?
हजुर यसो छ। अब किनभने यो पर्याप्त मात्रामा त बिल्कुलै छैन होइन। हामीले त त्यो भनिरहेकै छौँ, सरकार चाहिँ जुन ढङ्गबाट सशक्त रूपमा आउनु पर्थ्यो त्यो आउन सकिरहेको छैन जस
त्यो के हो कारण? त्यो साधन स्रोतको कमी हो कि अथवा सरकारले हिलचेक्र्याइँ गरे हो कि के थियो, अथवा अन्जान हो कि के?
दुई तिनवटा छ। यस एउटा चाहिँ तपाईँको एउटा नेपाल जस्तो देशको हिसाबले साधन स्रोत पनि हो होइन। अर्को चाहिँ तपाईँको अघि पनि अलि उहाँले अलिकति कुरा उठाउनु भयो, यो पोलिसीको कुराहरू, नीतिगतको कुराहरू, संरचनाको कुराहरू। वास्तवमा चाहिँ हाम्रो कानुनै पनि एउटा सशक्त खालको त्यस्तो कानुन चाहिँ विपद जोखिम न्यूनीकरणको हिसाबमा त्यो खालको छैन अहिलेसम्म पनि। अघि उहाँ सरले भने जस्तो हामी दैवी प्रकोप उद्धार ऐन 2039 छ, नामैले उद्धार ऐन, त्यो त राहत र उद्धारमा चाहिँ बढी त्यसको तपाईँको फोकस केन्द्रित छ।
त्यो पार्लियामेन्टतिर गयो त्यो गेम फेरि होइन,
अहिले पछिल्लो चरणमा चाहिँ अब विभिन्न हाम्रो अनुभवहरू, सिकाइहरू, विभिन्न कुराहरूले चाहिँ यसलाई चाहिँ अलिकति यसलाई चाहिँ बृहत्तर रूपमा एउटा चाहिँ डिजास्टर रिस्क म्यानेजमेन्टको हिसाबले चाहिँ यसलाई चाहिँ तपाईँको पूर्व तयारीका कुराहरू होइन, तपाईँको ड्युरिङ the डिजास्टरको टाइममा गर्नुपर्ने कुराहरू, पुनर्स्थापना पुनर्निर्माणको हिसाबले गर्नुपर्ने त्यो पाटोको हिसाबले पनि अब जुन अहिले प्रस्तावित ऐनको कुरा आएको छ, मलाई लाग्छ त्यसले धेरै कुराहरू समेट्छ। यो चाहिँ सिभिल सोसाइटीबाट, तपाईँको निजी क्षेत्रबाटै यो आवाज चाहिँ अझ सशक्त रूपमा धेरै अगाडिदेखि यसलाई उठाउँदै आइरहेको थियो र त्यसै अनुसार अहिले चाहिँ वास्तवमा मन्त्रालयले पनि त्यो कुरालाई रियलाइजेसन गरेर आफै यसमा लागेर त्यो जुन कानुनको ड्राफ्टहरू गर्ने कामहरू भइरहेको छ होइन। र तर तपाईँले भने जस्तो वास्तवमा अब मैले भनिहालेँ कि यो पर्याप्त मात्रामा चाहिँ बिल्कुलै छैन। एउटा त कोअर्डिनेसनको पाटोमा पनि अलि पछिल्लो समयमा आएर कोअर्डिनेसनको पाटो अलि राम्रो भएको थियो, भइरहेको छ, न त अलि अगाडिको चरणमा हेर्ने हो भने वास्तवमा कोअर्डिनेसनको पाटै पनि राम्रो थिएन। कुनै ठाउँमा तपाईँको डिजास्टर भयो भने के सुधार भयो हुँदै एकदम आइरहेको छ।
अहिले सुधार हुँदै आयो।
त्यसमा चाहिँ वास्तवमा अलिकति यो कोअर्डिनेसनको पार्टमा चाहिँ अलिक गृह मन्त्रालयले राम्रै भूमिका खेलेको छ भन्नुपर्छ। किन न त पहिला पहिला तपाईँको राहतको सामग्री जस्तो डिजास्टर हुँदाखेरि तपाईँको जुन क्षेत्रमा चाहिँ राहतको सामग्री लिएर गइन्थ्यो त्यसमा विभिन्न संस्थाले आफ्नो ढङ्गबाट
जस्तो अहिले सिन्धुपाल्चोकमा पनि भयो, नेपालको पश्चिम क्षेत्रहरूमा पनि यो भयो होइन, फ्लडिङको प्रब्लम आयो।
हजुर भयो हो।
त्यस बेलामा निर्वाह गरेको सरकारी निजी क्षेत्रको भूमिकालाई कसरी मूल्याङ्कन गर्नु आज?
जस्तो तपाईँको होइन सरकारको तर्फबाट पनि इमिडिएटली त्यसमा चाहिँ अब गर्नुपर्ने रेस्पोन्सहरू चाहिँ एकदम भएकै छ भन्नुपर्छ होइन। किनभने अब जहाँ सुनकोसीको इमिडिएट तपाईँको चाहिँ त्यो जो फ्लडको हिसाबले जुन डिजास्टर भयो त्यसपछि अब मन्त्रालयको तर्फबाट आफ्नो हिसाबले उहाँहरूले रेस्पोन्स गर्ने कुराहरू, कोअर्डिनेसन गर्ने कामहरू, त्यसपछि हामी जस्तो सङ्घ संस्थाको तर्फबाट पनि इमिडिएटली हामी त्यहाँ पुग्यौँ। त्यहाँ पुगेर हामीलाई जुन खालको त्यहाँ इन्फर्मेसनहरू लिने, कहाँ के गर्नुपर्छ भन्ने कुराहरूमा पनि वास्तवमा गृह मन्त्रालयको तर्फबाट एउटा राम्रो खालको हामीलाई सपोर्ट भएको थियो र त्यसमा काम गरिरहेका हामी सङ्घ संस्थाका साथीहरू पनि त्यहाँ पुग्यौँ र त्यसको सिचुएसन एनालाइसिस गरेर हामीले मन्त्रालयमा दियौँ, सम्बन्धित निकायहरूलाई दियौँ। त्यसको आधारमा विभिन्न सङ्घ संस्थाहरूले त्यहाँ चाहिँ सहयोग पुर्याउने कामहरू गरे र त्यसलाई कोअर्डिनेट गर्ने काम चाहिँ जिल्ला दैवी प्रकोप उद्धार समितिको तर्फबाट चाहिँ एउटा राम्रो हिसाबले भयो। न त पहिला पहिला त मैले भने काहीँ डिजास्टर भयो भने कसैलाई त्यही गरी खाने भाँडो पनि हुन्थ्यो, सडक सडकमा जहाँ पाए उठाएको छ उठाएको छ, कसले कहाँ लगेर दिएको छ, के गरेको छ, त्यस्तो हुन्थेन। आजकल एकद्वार सिस्टमबाट जस्तो देखिन्छ क्या सबै।
जस्तो यो तपाईँ एउटा निजी क्षेत्रको मानिस भएको हुनाले तपाईँ सञ्जालको पनि महासचिव, यो निजी क्षेत्रमाथि बढ्ता आरोप लाग्ने गर्छ, यो चाहिँ गरी खाने बेस भयो, विभिन्न जस्तो एडभोकेसी गर्ने, विभिन्न ठाउँमा राहत दिने, यी सबै कुरामा खास गरी सरकारीको त एउटा लिमिटेसनमा उनीहरूको सर्टेन ऐन कानुनभित्र बाँधेर गरे, तर निजी क्षेत्रको चाहिँ आर्जनको बेस भयो भनेर आरोप लगाएको छ। मैले कुनै आरोप लगायो भने एज अ पब्लिकले आएको कमेन्टलाई यसलाई कसरी सम्बोधन गर्नु?
अनि यहाँले भने जस्तो वास्तवमा यो धेरै ठाउँमा यस्ता कुराहरू उठ्छन्, विशेष गरी गैर सरकारी संस्थाहरू चाहिँ अलिकति यो पाटोमा चाहिँ अलिक गरी खाने, त भने जस्तो गरी खाने, चिल्लो गाडी चढ्ने, डलर कमाउने, यो चाहिँ यो खालको मान्छेहरूमा चाहिँ एक खालको यस्तो कुराहरू उठ्ने गर्छन्। मैले यसको मतलब चाहिँ 100% यसमा चाहिँ गलत छ भनेर म भन्दिनँ, सर्टेन केही मान्छेहरूको त्यस्तो खालको प्रवृत्ति पनि देखिन्छ होइन। तर धेरै संस्थाहरू चाहिँ राम्रो हिसाबले होइन, एउटा चाहिँ भनौँ न निस्वार्थ हिसाबले सेवाको भावनाले कामहरू पनि गरिरहेकै छन्।
त्यो विश्वास पब्लिकमा त्यो विश्वास आर्जन गर्नु पनि जरुरी रहेछ है, किनभने पब्लिकले त्यो गलत सन्देश गएको छ।
त एकदम जरुरी छ त्यसको लागि, एकदम सही कुरा होइन यो। होइन, एउटा पब्लिकमा त धेरै हिसाबमा गइरहेको छ। कर्मचारीलाई देख्यो अर्कै ढङ्गबाट व्याख्या गर्ने, वकिललाई देख्यो त्यही ढङ्गबाट गर्ने, पत्रकारलाई देख्यो त्यही ढङ्गबाट गर्ने, समाजले त सबैलाई त्यही हिसाबले गरिरहेको छ। त्यसमा पनि तपाईँलाई जस्तो गैर सरकारी क्षेत्रलाई अलिक बढी चाहिँ लान्छनाहरू लाग्ने गरेको छ, त्यसलाई चिर्न जरुरी छ। त्यसको लागि भनेको एकदम पारदर्शिता र जवाबदेहिता नै हो, त्यही ढङ्गबाट जानुपर्छ भन्ने मलाई लाग्छ।
यहाँहरूसँगको हाम्रो कुराकानी जारी रहनेछ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द पुनः स्वागत छ यहाँहरूलाई। यहाँहरू सामुन्ने आज उपस्थित हुनुहुन्छ झङ्कनाथ ढकाल, उहाँ गृह मन्त्रालयका विपद जोखिम न्यूनीकरण त्यस डिपार्टमेन्ट हेर्नुहुन्छ, त्यस्तै सूर्यबहादुर थापा उहाँ सञ्जालका महासचिव पनि हुनुहुन्छ। पुनः स्वागत छ यहाँहरूलाई। यो विपद जोखिम न्यूनीकरण दिवस 2071 जो हामी मनाउँदैछौँ नि यसपटक होइन, संसारभर मनाइएको छ, नेपालमा पनि त्यो मनाइँदैछ। यसभन्दा अगाडि कुनै एक समय महिलामा केन्द्रित थियो अनि अपाङ्गताहरू भएका व्यक्तिहरूमा थियो, त्यस्तै बालबालिकामा थियो। यसपटक यो ज्येष्ठ नागरिकमा केन्द्रित रहेछ, स्लोगन्स त्यसरी तय गरिया रहेछ। यो के सन्देश प्रवाह गर्न खोज्या?
यो खास गरेर संयुक्त राष्ट्रसङ्घले एउटा 2011देखि सामाजिक क्षेत्रमा सबैभन्दा समाजका सबैभन्दा बढी भल्नरेबल हुने, खास गरेर विपदको समयमा चाहिँ बढी भल्नरेबल हुने समुदायहरूका उनीहरूका अनुभवहरू अथवा उनीहरूका प्राथमिकताहरू, उनीहरूका सरोकारहरूलाई हामीले विपद व्यवस्थापन सम्बन्धी योजना निर्माण गर्दा, कार्यक्रम तर्जुमा गर्दा, पूर्व चेतावनीका प्रणालीहरू चाहिँ स्थापना गर्दा लगायत सम्पूर्ण कुराहरूमा जसलाई चाहिँ सामाजिक संरक्षण आवश्यक पर्छ ती संयन्त्रहरूमा उहाँहरूको प्रतिनिधित्व हुनुपर्छ र उहाँहरूका उहाँहरू चाहिँ प्राथमिकतामा पर्नु भएन। यी सबैलाई एउटै डालोमा राखेर फरक किसिमले ट्रिट गर्नुपर्ने वर्गलाई त्यही किसिमले राख्नुहुन्न भन्ने संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय विपद जोखिम न्यूनीकरण रणनीतिले जब घोषणा गर्यो त्यही अनुसार चाहिँ 11 देखिका कार्यक्रमहरू अगाडि बढिरहेका हुन्।
जस्तो विपद पर्दाखेरि जो मानिस सहज ढङ्गले आफै सहज बाँच्ने अथवा दौडधुप गर्न सक्दैन त्यस्ता मान्छेलाई लक्षित गरियो होइन, त्यो कसरी म्यानेज गर्ने, त्यो चाहिँ के बेसमा रहेर त्यो उनीहरूलाई चाहिँ सुरक्षित गराउने त?
हजुर, होइन, एकदम राम्रो कुरा गर्नुभयो। हामीले नेपाल सरकारले विपद जोखिम न्यूनीकरण, विपद व्यवस्थापनको कुरा मात्रै होइन, विपद जोखिम न्यूनीकरण भन्ने बित्तिकै पूर्व तयारीदेखि लिएर रिकभरीसम्मका कुराहरूलाई यसमा समेटिन्छ। र हामीले पूर्व तयारी गर्दैखेरि चाहिँ भूकम्प आयो, बाढी आयो, पहिरो आयो भने ज्येष्ठ नागरिकहरू चाहिँ अथवा अपाङ्गता भएका व्यक्तिहरू चाहिँ अथवा बालबालिकाहरू चाहिँ कसरी सुरक्षित हुने भन्ने बारेमा पहिले नै उहाँहरूलाई ड्रिल, रिहर्सल, सिमुलेसनका माध्यमद्वारा चाहिँ उहाँहरूलाई पूर्व समुदायमा पूर्व तयारीका कार्यक्रमहरू सञ्चालन गरिन्छ, गर्दै आइरहेका छौँ। र त्यसबाट चाहिँ त्यो समयमा कसरी बच्ने भन्ने कुराहरू चाहिँ, र त्यति मात्रै होइन, एकदम
यो त एजुकेसनै जरुरी रहेछ है। शिक्षण स्थलहरूमा पनि यो बालबालिकाहरू अथवा त्यो भनौँ न एजुकेटेड कम्युनिटीलाई सबैलाई त्यो प्रशिक्षित गर्दै जानुपर्ने स्थिति।
एकदम एकदम यो हजुरले एकदम महत्त्वपूर्ण कुरा उठाउनु भयो। समुदायलाई अवेर गराउने र त्यो विपद आउँछ त्यसलाई टार्न सकिँदैन, पूर्व तयारी गर्ने, त्यसका लागि चाहिने इक्विपमेन्टहरू, त्यसका लागि चाहिने तालिमका विषयहरूलाई यसलाई सँगसँगै अगाडि बढाउनुपर्छ भनेर। र त्यति मात्रै होइन, अबको संवेदनशीलता जस्तो ज्येष्ठ नागरिकहरूले विगतमा पनि ठुलो ठुलो विपदहरू बेहोरेको हुनुहुन्छ, उहाँहरूको अनुभव छ नि, यो बाबु यहाँ त बाढी आउँथ्यो, कति वर्ष अगाडि आएको थियो बाबु, यस्तो गर्दा हामीले यस्तो गरेको थियौँ भन्ने जुन एउटा उहाँहरूको अनुभव छ नि, यहाँ 90 सालको अनुभव हामीले चाहिँ सुनिराख्ने गर्छौँ। यहाँ पुराना काठमाडौँका पुराना चाहिँ जो बुवाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ नलेज ट्रान्सफर छ नि, र अहिलेको विज्ञान र प्रविधिले जुन विकास गरेको छ त्यो कुराहरू र ज्येष्ठ नागरिकहरूको अनुभवलाई संयोजन गरेर हामीले विपद व्यवस्थापन गर्न सक्यौँ भने भोलिका दिनमा चाहिँ हामीले विपद उत्थानशील समुदाय अथवा राष्ट्र निर्माण गर्ने एउटा जुन अभियान छ त्यो अभियानलाई पुरा गर्न सक्छौँ। नारामा मात्रै होइन, वास्तवमा के हो भने संयुक्त राष्ट्रसङ्घको UNISDR को डेको उपलक्ष्यमा संयुक्त राष्ट्रसङ्घका महासचिवले भन्नुभएको छ अबको चाहिँ 2030मा चाहिँ बालबालिकाभन्दा चाहिँ ज्येष्ठ नागरिकहरू बढी हुनुहुन्छ र त्यसकारण उहाँहरूको चाहिँ यो संरक्षण, विशेष संरक्षणको आवश्यकता चाहिँ पर्छ। त्यसका लागि चाहिँ हामीले तयारी गर्नुपर्छ र उहाँहरूको ज्येष्ठ महिला र पुरुषहरूका जुन उहाँहरूलाई मान्यता दिने र उत्थानशीलताका लागि उहाँहरूका लागि काम गर्नु आवश्यक छ भन्ने कुराहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ। र नेपाल सरकारले पनि विपद व्यवस्थापन सम्बन्धी 2000 रणनीति 2066मा स्पष्ट रूपमा देखिने गरेर विपद भएका व्यक्तिहरूलाई चाहिँ विपदमा जो विशेष संरक्षणको आवश्यकता पर्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई टार्गेट गरेर कार्यक्रमहरू सञ्चालन गर्नका लागि देखिने गरेर उल्लेख गरेको छ र त्यो अनुसारका कार्यक्रम सञ्चालन भइरहेका छन्। तर आज हामीले अहिले हेर्दाखेरि एउटै बास्केटमा राखेर जुन किसिमले चाहिँ ट्रिट गर्छौँ त्यो कुराहरू विगतमा पनि देखिरहेको, अबका कार्यक्रमहरू त्यही विषयमा चाहिँ जनचेतना जगाउनका लागि यो दिवस यसको मुख्य सन्देश नै के हो भने उहाँहरूलाई, उहाँहरूका अनुभवलाई हाम्रा योजनामा, कार्यक्रममा, हाम्रा र त्यसलाई चाहिँ व्यवहारमा कार्यान्वयन गर्दा त्यसलाई चाहिँ कार्यान्वयन गर्न सक्यौँ भनेदेखि हामीले विपद उत्थानशील समाज बनाउने कुरामा चाहिँ कन्ट्रिब्युसन हुनसक्छ भन्ने नै मुख्य चाहिँ यसको उद्देश्य हो।
त्यो गृह मन्त्रालयले जस्तो 75 जिल्ला छ कि हाम्रो एकदम दुर्गम क्षेत्रदेखि लिएर सुगम क्षेत्रहरू सबै यसरी हेर्दाखेरि त्यो क्षेत्रमा तदनुरूपको हामी व्यवस्थापन गर्न सक्ने अवस्थामा गृह मन्त्रालय छ?
हजुर, होइन, मुख्य खास गरेर हाम्रो एउटा भौगोलिक कठिनता भनेको हामी चार किसिमले चाहिँ हामी विपदको जोखिमबाट चाहिँ बढी चाहिँ प्रभावित छौँ भन्छौँ हामीले। एउटा भौगोलिक कारण जुन हाम्रो एउटा भूगोल नै यति कठिन छ कि हामी रेस्पोन्स गर्न कति मिनटभित्र जान सक्छौँ भन्दाखेरि हाम्रो त कुनै ठाउँमा 3-4 दिन लागेको अवस्था पनि छ। हुम्लाको चाहिँ एउटा गाउँमा आगो लागि भयो, हामीलाई चाहिँ 25 कोस टाढा थियो, हेलिकप्टर जानका लागि चाहिँ त्यहाँ हिउँ परेर हेलिकप्टर बस्ने ठाउँ समेत थिएन। त्यस्तो किसिमको अवस्था एकदम कठिन भूगोलको कारणले, हाम्रो अनप्लान सेटलमेन्टको कारणले, अहिले पछिल्लो अवस्थामा चाहिँ जलवायु परिवर्तनको कारणले, होइन, जलवायु परिवर्तनको कारणले र कल्टिभेसन अफ त्यो हाम्रो एकदम राम्रो ल्यान्डमा चाहिँ हामीले खेती बनाउन त्यो एकदम बसोबास कहाँ गर्ने र खेती कहाँ गर्ने भन्ने किसिमको
त्यो सेटलमेन्ट पनि प्लान वेमा हुनु पर्यो, त्यो पनि हाम्रो कमजोरी रह्यो है।
प्लान त्यो पनि भएको छैन। र पछिल्लो समय चाहिँ जलवायु परिवर्तनका कारणले खास गरेर विकसित देशहरूले आफ्नो यो अन्धाधुन्द विकास गर्दाखेरि त्यसको असर भनेको त यो त असर भनेको विकासोन्मुख देशका गरिब जनताहरू जलवायु परिवर्तनबाट सबभन्दा बढी प्रभावित हुने र खास गरेर हाम्रो जस्तो हिमालय बेस भएको देशहरू, यहाँका स्थानीय समुदायहरू जो चाहिँ यही प्रकृतिमा निर्भर हुनुहुन्छ उहाँहरूलाई चाहिँ बढी प्रभाव पर्ने कारणले र 80% जति डिजास्टरहरू चाहिँ जलवायु परिवर्तनको कारणले हुने भन्ने पछिल्लो चाहिँ जुन तथ्याङ्क छ त्यसलाई कोप गर्नका लागि निश्चय पनि अहिलेसम्मका हाम्रा कामहरू चाहिँ भइरहेका छन्, तर हामी इभल्भिङ ट्रेन्डमा भएकोले पुरै तरिकाले हामी चाहिँ सबै कुरा त चाहिँ वेल एउटा विकसित देशको जस्तो वेल छ भनेर म भन्दिनँ, तर हामी चाहिँ सबै निकाय एउटा राम्रो पक्ष के छ भने मैले यहाँ उल्लेख गर्नै पर्छ, विपद व्यवस्थापनको क्षेत्रमा काम गर्ने सरकारी निकाय, संयुक्त राष्ट्रसङ्घका नेपाल स्थित निकाय, गैर सरकारी संस्थाहरू सबै चाहिँ एउटा भनौँ न एउटा साझा उद्देश्यका लागि यो सरकार हाम्रो जुन 1990मा हामीले पोलिसी सिफ्ट गऱ्यौँ नि, सरकार, निजी क्षेत्र, नागरिक समाज चाहिँ मिलेर राष्ट्रको विकास गर्नुपर्छ भन्ने कुरा चाहिँ साँच्चैकै विपद व्यवस्थापनको क्षेत्रमा चाहिँ देख्न सकिन्छ।
प्लिज। म सूर्यबहादुर थापा सरसँग यो विपद, यो जोखिम है कि विपदको बेलामा यो जोखिम हुने क्षेत्र चाहिँ कुन कुन हो र त्यसबाट कति समुदाय चाहिँ पीडित हुने त्यो आकलन तपाईँहरूको एउटा एनालाइसिस विश्लेषणहरू होला नि त, त्यो यति हुन सक्छ र यस्तो बेलामा हामीले यो चाहिँ तयारी गर्नुपर्छ, साधन स्रोत जनशक्ति यति परिचालन हुनुपर्छ र यसका लागि यो म्यानेज गर्नु जरुरी छ है। जस्तो अस्पतालको कुरा होला, त्यस्तै तपाईँको एक ठाउँबाट अर्को ठाउँमा मान्छेलाई मुभ गराउने कुराहरू होला, इन्टरनेसनल कम्युनिटीलाई गुहार्ने अथवा लोकल सेक्टरका अथवा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्था र सरकारी म्यानेज गरेर यसरी मोबिलाइज गर्ने, यो बारेमा अलिकति बताइदिन्छ, किनभने एउटा सचेतना पनि आओस्, पिपुलमा यो सन्देश पनि जाओस्, त्यसैले यो महत्त्वपूर्ण हामी डिस्कस गरिरहेको छौँ कि।
हजुर, सही कुरा, सही कुरा भन्नु। वास्तवमा यो विपदको हिसाबले हामीले अघि पनि भन्यो, यो भौगोलिक हिसाबले हामी एकदमै जोखिममा छौँ। विशेष गरी यो बाढी, पहिरो, भुछे यो चाहिँ हाम्रो रेगुलर खालको एउटा चाहिँ डिजास्टरको रूपमा भइरहेको छ।
अनि भूकम्प पनि
अब भूकम्प चाहिँ अब बेला बेलामा आउँछ, तर आयो भने यसले एकैचोटि ठुलो चाहिँ विनाश पुर्याउँछ। जस्तो हरेक साल चाहिँ बाढी पहिरो जसरी भइरहेको छ, भुचे भइरहेको छ, त्यही हिसाबले भूकम्प त आउँदैन। प्रायः जसो रिस्क जोनमा, भयङ्कर रिस्क जोनमा पर्छ।
किन रिस्क जोनमा पर्छ नेपाल भन्छ,
तपाईँको अहिले पनि भन्छ तपाईँको होइन, भूकम्पीय जोखिमको हिसाबले हामी चाहिँ 11औँ होइन जोखिम देशको रूपमा हामी बस्छौँ संसारको होइन।
संसार
र सहरको हिसाबमा हाम्रो काठमाडौँ चाहिँ एकदम एक नम्बर जोखिम सहरको रूपमा छ भनेर भनिरहेको छ। भनेपछि हामी त धेरै जोखिममा छौँ। त्यसकारण हाम्रा जुन बस्तीहरू जुन छ त्यसमा पनि तपाईँको बाढी र पहिरो भुछेको हिसाबले धेरै जोखिमपूर्ण छ। वास्तवमा यो पाटोमा हामीले व्यापक रूपमा सचेतना गर्नु जरुरी छ। त्यसको लागि सबभन्दा पहिला त समुदाय स्तरमा यसको क्षमता पनि अभिवृद्धि गर्नु पनि सबैभन्दा बढी जरुरी छ। तर कुनै पनि ठाउँमा डिजास्टर भयो भने पहिलो रेस्पोन्स गर्ने भनेको त त्यहीँको समुदायको मान्छे हो नि। मेरो घरमा आगलागी भयो, मेरो ठाउँमा केही मेरो घर पहिरोले लग्यो भने पहिलो रेस्पोन्स त तपाईँको मेरो छिमेकीले गर्नुपर्छ नि। त्यहाँको पुलिस, आर्मी अरू आउनुभन्दा त पहिला त मेरो छिमेकी हुन्छ। त्यस कारण त्यहाँको समुदायलाई सशक्त रूपमा उसको क्षमता अभिवृद्धिको लागि चाहिँ हामीले चाहिँ त्यस्ता खालका तालिमहरू, शिक्षाहरू, ज्ञानहरू दिन जरुरी छ।
त्यो यथेष्ट छैन है,
यो एकदम यथेष्ट छँदैछैन। अहिले भर्खरै केही समय अगाडिदेखि वास्तवमा यो पाटोमा हाम्रो कामहरू भइरहेको छ। त्यो पनि अब हाम्रो लिमिटेड रिसोर्सेसको कारणले जति गर्नु पर्थ्यो त्यति गर्न सकिरहेको छैन। हरेक गाविस नगरपालिकाले आफ्नो चाहिँ विपद पूर्व तयारी योजनाहरू तयार गर्नु पर्थ्यो र हाम्रो कुन कुन चाहिँ भनेरेबल एरिया हो, सङ्कटाभिमुख क्षेत्र कुन कुन हो, त्यो चाहिँ आफ्नो गाविस नगरपालिका वडा कार्यालयले थाहा हुन जरुरी छ। त्यो पाटोमा पनि छैन। वास्तवमा भन्यो भने अहिले पनि स्थानीय निकायहरूको तर्फबाट भन्नुपर्दा विपद पूर्व तयारीको लागि, विपद जोखिम न्यूनीकरणको लागि भनेर योजना बजेटहरू छुट्याउने गरेको देखिँदैन। एकाध दुई कुनै एकदम गौण ठानिएको छ।
त्यसलाई गौण ठानिएको छ होइन।
किन हाम्रो के छ भने कुनै घटना घटिहाल्यो, विपद घटिहाल्यो भने त्यो बेला चाहिँ इमिडिएटली रेस्पोन्स गर्ने कुराहरूमा चाहिँ मानवीय हिसाबले पनि सबै भर गर्ने, जुट्ने, सहयोग गर्ने देखिन्छ। तर त्योभन्दा अगाडिदेखि नै तयारी गरिराख्ने, मेरो गाउँलाई चाहिँ मैले यसलाई चाहिँ सेफर भिडिसी अथवा सेफर चाहिँ तपाईँको म्युनिसिपालिटी वार्ड बनाउनु पर्छ भन्ने त्यो कन्सेप्ट अझै पनि तपाईँको त्यो प्लानिङकर्ताहरूमा, राजनीतिज्ञहरूमा त्यो खालको कमिटमेन्ट त्यो खालको चाहिँ देखिरहेको छैन। त्यसले गर्दा वास्तवमा हामी चाहिँ बढी जोखिम छ। अहिले त केही गैर सरकारी संस्थाहरू, केही सरकारी निकायहरू आफूसँग भएको रिसोर्सेसले अलिअलि गरिरहेको देखिन्छ, तर चाहिँ त्यो खालको त्यसको अनुगमन गर्ने प्रक्रिया पनि छैन। कुन स्थानीय निकायले कस्तो खालको योजना बनाएको छ, कस्तो इम्प्लिमेन्टेसन गरिरहेछ होइन, त्यसलाई पुरस्कृत गर्नुपर्ने हो कि दण्डित गर्नुपर्ने हो कि, त्यस्तो पाटो पनि केही छैन। त्यस कारण एउटा चाहिँ समग्र रूपमा, त्यस कारण चाहिँ वास्तवमा यसलाई यो विपद जोखिम न्यूनीकरण हेर्नको लागि नै त्यही भएर हामीले के भनेको छ भने चाहिँ छुट्टै एउटा प्राधिकरणको रूपमा त्यस्तो निकाय हुनुपर्छ जसले
साधन स्रोत जनशक्ति, इन्टरनेसनल कम्युनिटी र लोकल लेभलको होइन, यो कसरी म्यानेज गर्ने त?
जनशक्ति सबै हिसाबले एकदमै
यो त अब यो यसो हेर्दाखेरि त बडा भयावह अवस्था, कुनै पनि बेला हुन सक्ने कुरा हो नि त होइन।
हजुर हो
जस्तो भूकम्पीय हिसाबले असाध्यै जोखिम क्षेत्र पर्यो, त्यस्तो स्थिति आउँदाखेरि हामी कहाँ रहेको हस्पिटलहरू, यहाँको साधन स्रोत जनशक्ति, यसलाई चाहिँ कसरी हेर्नु आज?
एकदमै। यो त भनौँ न, हामी त वास्तवमा अप्ठ्यारै परिस्थितिमा छौँ। हामीसँग हस्पिटल पनि कम छन्। अहिले तपाईँको कुनै यो काठमाडौँमा अहिले भर्खरै डिजास्टर भयो र भयावह स्थिति आयो भने मान्छेलाई सुरक्षित ठाउँमा लगेर राख्ने ठाउँ पनि छैन, ओपन स्पेस पनि छैन। हेर्नुहोस्, त्यही टुँडिखेल दुई चार ठाउँहरू चाहिँ गभर्मेन्टले आइडेन्टिफाई गरेको छ, त्यो पनि राम्रोसँग सुरक्षित र संरक्षित गर्न सकिरहेको छैन होइन। कुनै ठाउँ खाली स्पेस भेट्टायो भने कुनै संस्थाले अथवा कसैले त्यसलाई हडपिहाल्छ होइन, अथवा चाहिँ सङ्घ संस्थाको नाउँमा, मठ मन्दिरको नाउँमा अथवा के को नाउँमा बनाउँछ। वास्तवमा सरकारले त होइन कमसेकम भोलि तपाईँको यहाँ चाहिँ भूकम्प आयो भने मान्छेहरू चाहिँ डिजास्टरमा भयावह अवस्था आयो भने उनीहरूलाई कहाँ लगेर सुरक्षित राख्ने, उनीहरूको लागि स्वच्छ खानेपानीको व्यवस्था कहाँ गर्ने, शौचालयको व्यवस्था कहाँ गर्ने, त्यस्तो खालको पनि एउटा चाहिँ योजनाहरू हुन
यो विपद जोखिम न्यूनीकरणका लागि नि अबको आवश्यकता चाहिँ के त?
हजुर।
अब कसरी हामी जस्तो अब प्रब्लमहरू धेरै हामीले देखिसक्यौँ है, जस्तै यहाँले नै अङ्गित गर्नुभयो, ढकाल सरले पनि जसरी इङ्गित गर्नुभयो त्यो हेर्दाखेरि असाध्यै अप्ठ्यारो अवस्थामा छ, त्यो संसारै छ, अब हामी मात्रै किन भनौँ होइन। त यसलाई कसरी न्यूनीकरण गर्ने र यो ज्येष्ठ नागरिकलाई टार्गेट गर्नुको तुक यो पनि बताइदिनुहोस् न।
यसो हेर्नुहोस्, सबभन्दा पहिला त तपाईँको यो चाहिँ यो विपद व्यवस्थापन जोखिम न्यूनीकरणको लागि हेर्नको लागि एउटा चाहिँ सशक्त छुट्टै निकायको जरुरी छ, जहाँ चाहिँ जनशक्ति पनि होस्, स्रोत साधन पनि होस् होइन, त्यो निकाय हुनुपर्छ। त्यस्तो खालको एउटा त्यसको ऐन आउन जरुरी छ, जुन हामी अगाडिदेखि यो कुरामा आवाज उठाइरहेका छौँ। अहिले त तपाईँको गृह मन्त्रालयको एउटा शाखाले हेरिरहेको छ, महाशाखाले एउटा हेरिरहेको छ, उसको आफ्नै शान्ति सुरक्षाका थुप्रै क्षेत्रहरू उसले ओगट्नु पर्ने छ होइन। तर यसलाई त हाम्रो योजनाको हिसाबलेदेखि लिएर तपाईँको रिसोर्सेसको हिसाबले लिएर ट्रेनिङहरू गर्नेदेखि लिएर सारा पाटोहरूमा गर्नको लागि एउटा सबैभन्दा पहिला त त्यो एउटा चाहिँ सशक्त निकायको स्थापना हुन जरुरी छ। त्यसपछि आएर तपाईँको हरेक स्थानीय निकायले विपद पूर्व तयारी सम्बन्धीको योजना र उनीहरूको चाहिँ वार्षिक बजेटहरू विनियोजन गर्न जरुरी छ। र आफआफ्नो क्षेत्रमा चाहिँ उनीहरूले तालिम शिक्षाहरू दिन सञ्चालन गर्न जरुरी छ। के गैर सरकारी संस्थाहरू अथवा गृह मन्त्रालयको एउटा निकायले तपाईँको यस्तो खालको कार्यक्रम सञ्चालन गरेको भरमा पर्याप्त हुन्छ त? हुँदैन नि। हरेक गाविस, हरेक नगरपालिकाले आफ्नो योजना, आफ्नो बजेटभित्र यो पाटोको कार्यक्रमहरू राख्न जरुरी छ र समुदायलाई सचेत गरेर उनीहरूको क्षमता अभिवृद्धि गर्ने कुरामा जरुरी छ। र आवश्यक पऱ्यो भने त स्रोत र साधन त यीभित्रबाट पनि प्रशस्त उठाउन सकिने रहेछ नि त। अहिले पनि विभिन्न सङ्घ संस्थाहरूले आवश्यक पदार्थ उठाइरहेका छन् नि। हाम्रो देशमा स्रोत र साधनको साँच्चै कमी त छैन नि, तर त्यसलाई संयोजन गर्ने, त्यो खालको उत्प्रेरणा जगाउने र विश्वसनीय संस्थाको मात्रै स्थापना हुन जरुरी छ नि। कति यहाँले भने जस्तो कति संस्थाहरूबाट मान्छेलाई विश्वासै छैन, भरे कतै हामीले दिएको सहयोग गरेको रकम चाहिँ कसैले दुरुपयोग गर्छ कि भन्ने पाटो पनि कुराहरू छ। त्यस कारण यसको लागि अनुगमन र मूल्याङ्कनको कुराहरू पनि त्यतिकै जरुरी छ। र अहिले यहाँले भने जस्तो लास्टमा आएर भन्दाखेरि अब यो ज्येष्ठ नागरिकको सवालमा ज्येष्ठ नागरिक र हिजोको हकमा चाहिँ बालबालिका अपाङ्ग जस्तै जोखिममा थिए, त्यस्तै ज्येष्ठ नागरिकहरू पनि त्यतिकै छन्। टेलिभिजनले एउटा सूचना दिइरहेको हुन्छ विपद जोखिम न्यूनीकरण सम्बन्धी, बिचरा कान सुन्दैनन्, भिजुअल देखाइरहेको हुन्छ, आँखा देख्दैनन् होइन। केही भयो भर्र अरू बल्ला बाङ्गा मान्छे भागिहाल्छन्, उनीहरू त्यही खाटमा घुत्रुक्क बसिरहेकै हुन्छन् होइन। भनेपछि हामीले हाम्रा घर परिवारका मान्छेलाई पनि यसको बारेमा सचेतना जरुरी छ।
एजुकेसन,
एजुकेसन, फेरि पनि एजुकेसन।
यदि जस्तो उहाँले भन्नुभयो नि, अब म कार्यक्रमको ठ्याक्कै अन्तिममा आएँ कि सर, यो ज्येष्ठ नागरिकलाई लक्षित गरेर अपनाएको यो सरकारी रणनीति चाहिँ एकदम इन सर्टमा बताइदिनुहोस् न।
हजुर, खास गरेर ज्येष्ठ नागरिक मात्रै नभएर महिला, बालबालिका र जो चाहिँ विपदको समयमा बढी प्रभावित हुन सक्नुहुन्छ उहाँहरूलाई लक्षित गरेर रणनीतिले स्पष्ट रूपमा चाहिँ उल्लेख गरेको कुराहरू के हो भने उहाँहरू समुदायमा गएर उहाँहरूलाई चाहिँ विपद आउँदाखेरि कसरी चाहिँ यसबाट बच्न सकिन्छ भन्ने बारेमा चाहिँ सचेतना कार्यक्रम चाहिँ विभिन्न सरकारी गैर सरकारी निकायहरू र स्थानीय निकायहरूसँग मिलेर सञ्चालन गर्ने भन्ने राखिएको छ। र त्यो अन्तर्गत नै हाम्रो एलडिआरएमपी स्थानीय चाहिँ विपद जोखिम न्यूनीकरण रणनीति जुन स्थानीय विकास मन्त्रालय अन्तर्गत छ त्यो अन्तर्गत स्थानीय विपद व्यवस्थापन समितिहरू बनाएर हामीले त्यसका लागि आवश्यक पर्ने बजेटहरू स्थानीय निकायको बजेट चाहिँ 5% चाहिँ त्यहाँ त्यसमा खर्च गर्नुपर्छ, राजस्वको यति प्रतिशत खर्च गर्नुपर्छ भन्ने तरिकाले केन्द्रीय दैवप्रकोप उद्धार समितिबाट निर्णय भएर त्यो अनुसार विभिन्न ठाउँहरूमा भइरहेका छन्। सबै ठाउँमा चाहिँ पुग्ने क्रममा सबै ठाउँमा चाहिँ एलडिआरएमपीहरू बन्ने क्रममा रहेको छ। विपद स्थानीय जो विपद जोखिम न्यूनीकरण जुन कार्यक्रम छ त्यो चाहिँ सबै ठाउँमा बन्ने क्रममा छ, सबैसँगको सहकार्यमा। र ज्येष्ठ नागरिकहरूको सम्बन्धमा हामीले दिवस अहिले मनाए पनि हामीले 2009 रणनीतिमा त्यो कुराहरू उल्लेख गरेर कार्यान्वयनकै चरणमा थियौँ। त्यसकारण हामीले के पनि भन्न सकिन्छ भने हाम्रो पूर्व तयारीका सबै कुराहरू हामी पछाडि छैनौँ। हामी राष्ट्रसङ्घले 14मा मनाउने भने
पीडितहरू को को हुन सक्छन् भन्ने त्यसलाई लक्षित गरिसक्नु भएको रहेछ यहाँहरूले होइन, पहिलेदेखि नै त्यो तदनुरूपको कार्यक्रमहरू त भइरहेको रहेछ।
हजुर हजुर
तर जसरी ढकाल सर जसरी वेल एकदम जानकार हुनुहुन्छ नि, तपाईँ अलरेडी यो विषयको ज्ञान राम्रो लाग्यो मलाई पनि आफै यसो कुरा गर्दा, तर त्यो लोकल लेभलको जुन छ नि गाउँ त त्यस्तै त्यहाँ सिडिओहरू छन्, त्यस्तै एलडिओहरू होलान्, त उनीहरूमा यो क्वालिटीको तपाईँका जुन तपाईँले जुन क्यापेसिटी सो गर्नु त्यो खालको त छ जस्तो लाग्दैन, त्यो अलग्गै ओरिएन्टेसन जरुरी छ कि जस्तो लाग्छ है मलाई।
एकदम यहाँले उल्लेख गर्नुभएको जस्तै यो कुराहरू चाहिँ उहाँहरूका अरू कुराहरूका अतिरिक्त यो काम पनि गर्ने हो। जस्तो एलडिओ साहबले, सिडिओ साहबले जिल्ला दैवप्रकोप उद्धार समितिको अध्यक्ष भएर पनि काम गर्ने हो। ओभरअल जिल्लाको चाहिँ सबै कुराहरूको चाहिँ विकास व्यवस्थापनदेखि लिएर अरू सम्पूर्ण कुराहरूको चाहिँ नागरिकता, पासपोर्टदेखि लिएर सबै कुराहरू, शान्ति सुरक्षा सबै कुराहरू हेर्नुपर्ने हुँदाखेरि निश्चय पनि यो बारेमा विस्तृत भनौँ न हामीले यही सेक्टरमा काम गर्ने मान्छेको जस्तो सबै ज्ञान हुन्छ भन्न त सकिँदैन। तर सिडिओ साहबहरूले जुन जस्तो जसरी ज्येष्ठ नागरिकले अनुभव हासिल गर्नुभएको छ नि उहाँहरूले पनि प्रत्यक्ष रूपमा फिल्डमा खोज तथा उद्धार टोली परिचालन गर्ने, तत्काल नेपाली सेना, प्रहरी, रेडक्रस सबै र नेपाल सरकारका 11वटा क्लस्टरहरू छन्। क्लस्टर एउटा काम गर्ने एउटा क्लस्टरमा, जस्तो फुड क्लस्टर, बन्दोबस्ती क्लस्टर, हेल्थ क्लस्टर, संरक्षण क्लस्टर, यी सम्पूर्ण क्लस्टरहरू परिचालन गर्ने पनि सिडिओ साहबहरूले गर्नुहुन्छ र उहाँहरूमा चाहिँ पर्याप्त खालको अनुभव छ। अब अनुभव भने त यो काम गर्दै जाँदाखेरि आउने कुराहरू हो र त्यो कारणले अहिले जिल्लामा सिडिओ साहबहरूमा त्यो खालको ज्ञान नभएको भन्ने चाहिँ मलाई लाग्दैन। उहाँहरूसँग कहिलेकाहीँ हामी छलफल पनि गर्ने गर्छौँ। हामीले 27-28 वर्ष यही काम गरिरहेछौँ। हामीले चाहिँ यो प्रिन्सिपलको कुरा मात्रै हेरेर त हुँदैन नि त, हाम्रो त फेरि व्यवहार फरक छ। किन भन्दाखेरि हाम्रो देशको कन्टेक्स्ट नै फरक छ। एउटा ठाउँको जाजरकोटको कुरा दैलेखमा नमिल्न सक्छ, त्यो कुरा काठमाडौँमा त्यही एप्लाई नहुन सक्छ त्यहाँको। त्यही भएर त हामीले disaster preparedness and response plan 75 जिल्लामा फरक फरक तरिकाले बनाएका छौँ। फरक फरक तरिकाले भन्नाले कति स्रोत साधन छ, कति के छ, कति जनशक्ति छ, के गर्न आवश्यक छ भन्ने कुराहरू। जस्तो हामीले बर्दियाकै हकमा यहाँलाई कुरा गर्नुपर्दा हाम्रो डिपिआरपीले चाहिँ करिब 10,000 मान्छेहरूको लागि चाहिँ तयारी गरिरहेको थियौँ। किन भन्दा प्रत्येक वर्ष बर्दियामा बढीमा 5-7 हजार 10,000 हुन्थे, तर अहिले 93,000 मान्छेहरू प्रभावित हुनुभयो। त्यस कारण चाहिँ यो विपद भनेको त्यसैलाई विपद भनिन्छ, जुन स्थानीय राष्ट्रिय वा अन्तर्राष्ट्रिय रूपको सहयोग चाहिन्छ त्यसलाई नै विपद भन्ने हो। हामीले तयारी त गरेको हो नि त। हामीले अर्ली वार्निङ पनि पूर्व चेतावनी प्रणाली पनि 11 मिटरमा त राखेको हो नि, तर आयो के भन्दाखेरि 17 मिटर आयो। यो त जलवायु परिवर्तनका कारणले कहिल्यै नपरेको 70 वर्ष यताको ठुलो पानी पऱ्यो। यस्तो अनएक्सपेक्टेड सिचुएसनलाई नै विपद भनिने हो र त्यसका लागि नेपाल सरकारले आवश्यक पर्ने ज्येष्ठ नागरिकका लागि मात्रै होइन, सम्पूर्ण चाहिँ नागरिकहरूका लागि जो यो विपदबाट हुन सक्ने जनधनको क्षति रोक्नका लागि नेपालमा चाहिँ खोज तथा उद्धार टोलीहरू मध्यम स्तरको र लाइट नेपाली सेनामा एउटा र सशस्त्र प्रहरी बलमा एउटा निर्माण गर्ने क्रममा छौँ, ताकि हामीले तत्काल चाहिँ ऱ्यापिड रेस्पोन्स गरेर चाहिँ एउटा वैज्ञानिक तरिकाका इक्विपमेन्टसहित तालिम प्राप्त जनशक्तिबाट चाहिँ खोज उद्धारहरू गर्न सकौँ र जनताको जीवधनको चाहिँ सुरक्षा गर्न सकौँ भन्ने मान्यतामा नेपाल सरकारका क्रियाकलापहरू अगाडि बढिरहेका छन्। मैले अगाडि नै निवेदन गरिसकेँ, डिजास्टरमा इभोल्भिङ ट्रेन्डमा छौँ। विगतमा भन्दा धेरै कुराहरूमा नीति योजना कार्यक्रममा चाहिँ हामी अगाडि बढिरहेका छौँ र अझै पनि लङ वे टु गो। किन भन्दा जलवायु परिवर्तन समेतका कारणले हामीलाई नयाँ चुनौतीहरू ल्याएको छ। अब जलवायु परिवर्तन र विपद जोखिम न्यूनीकरणलाई चाहिँ अब सँगसँगै अगाडि लानुपर्छ भन्ने संयुक्त राष्ट्रसङ्घको ह्योगो फ्रेमवर्क HFA 2 भन्छौँ हामीले, ह्योगो फ्रेमवर्क फर एक्सन 2 जुन 2015 पछि घोषणा हुन्छ, त्यसको मुख्य भनेको जलवायु परिवर्तन र विपद जोखिम न्यूनीकरणलाई सँगसँगै लिएर जानुपर्छ। त्यसबाट मात्रै हामीले विपद उत्थानशील समाज बनाउन सक्छौँ। त्यसकारण हामीले अझै गर्न धेरै नै बाँकी छ। ती कुराहरूमा सबैको सरकारी क्षेत्र, निजी क्षेत्र, यसले ब्लेमिङ कल्चर भन्दा पनि सबैको काम हो विपद व्यवस्थापन। विपदले कसैलाई पनि छोड्दैन। त्यसकारण सबै मिलेर अगाडि बढ्न सकियो, मिडियाबाट सचेतना जगाउन सकियो भने सरकारले आफ्नो अधिकारको चाहिँ सही तरिकाले परिचालन, आफ्नो सुरक्षाकर्मीहरू सही तरिकाले परिचालन गरेर गैर सरकारी संस्थाहरूले जुन उहाँहरूसँग फ्लेक्सिबिलिटी हुन्छ त्यो फ्लेक्सिबिलिटी अनुसार वास्तविक जहाँ कहाँ ग्याप हो ग्याप फिल गर्ने हो नि त। थर्ड लेग अफ स्टुल भन्छौँ कि हामीले, स्टुलको थर्ड लेग हो उहाँहरूले चाहिँ त्यहाँ गएर कार्यक्रमहरू सञ्चालन गरेर देखाउनका लागि, भिजिबिलिटीका लागि होइन, सस्टेनेबिलिटीका लागि काम गर्नुपर्छ, देखाउनका लागि होइन, दिगोपनाका लागि काम गर्नुपर्छ। 2 वर्ष काम गर्यो अनि छोड्यो, त्यस्तो तरिकाले हुँदैन। त्यो तरिकाले उहाँहरू अगाडि बढ्नुभयो र आफ्नो क्षेत्रबाट सबैले काम गर्न सकियो र निजी क्षेत्रले पनि, इभन यहाँहरूको मिडिया सगरमाथा टेलिभिजनले पनि यहाँहरूको बिजनेस कन्टिन्युटी प्लान बनाउनु भयो। विपद भयो भने सगरमाथा टेलिभिजन चाहिँ कसरी सञ्चालन हुने भन्ने सम्बन्धको त्यहाँसम्मको चाहिँ परिकल्पना गरेर अगाडि बढ्नुपर्छ। यहाँलाई मैले लास्टमा अन्तमा निवेदन गरौँ, जस्तो हामीसँग ठुलो विपद भयो भने के गर्ने भन्ने राष्ट्रिय विपद प्रतिकार्यको कार्यढाँचा 2070 छ। त्यसले काठमाडौँमा ठुलो भूकम्प आउँदाखेरि चिडियाखानाका जनावरहरू बाहिर निस्कन्छन् र हिंस्रक जनावरहरूले बाहिर चाहिँ मान्छेलाई गर्छन्, त्यसकारण अहिले नै चिडियाखानाका लागि पक्की तारबार अहिले नै गर्नुपर्छ भनेर योजना बनाउनेसम्मको 49वटा क्रियाकलापहरू चाहिँ हामीले गरेका छौँ, त्यसमा तर्जुमा गरेका छौँ र त्यो अनुसार कामहरू अगाडि बढिरहेको छ। त्यसकारण सबै चाहिँ क्षेत्रबाट चाहिँ सहकार्य र साझेदारीमा कामहरू अगाडि बढ्यो भने हामीले नेपालको विपद व्यवस्थापन सम्बन्धी राष्ट्रिय रणनीति 2066 उल्लेख भए जस्तै विपद उत्थानशील समुदाय निर्माण गर्न सक्छौँ, जुन अहिलेको आवश्यकता पनि हो। र अहिले पछिल्लो समय आएको, यो वर्ष आएको बाढी पहिरो र डुबानका घटनाहरू जुन नेपालको इतिहासमा 70 वर्ष पछाडिको ठुलो चाहिँ विपद हो र त्यसको चाहिँ नेपाल सरकारले प्रभावकारी तरिकाले, म त एकदम गर्वका साथ भन्छु, प्रभावकारी तरिकाले व्यवस्थापन गर्ने क्रममा अगाडि बढिरहेका छौँ र त्यो कुराहरूलाई अझै चाहिँ यसको महत्त्व, विपद जोखिम न्यूनीकरणको महत्त्व अझ स्पष्ट रूपमा चाहिँ अहिलेको बाढीले पनि हामीलाई सिकाएको छ।
कार्यक्रममा आइदिनु भयो, यहाँहरू दुवैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर, यहाँलाई पनि हाम्रो जुन एउटा नेपाल सरकार र गैर सरकारी क्षेत्र दुवैको आज विपद जोखिम अन्तर्राष्ट्रिय विपद न्यूनीकरण दिवसको उपलक्ष्यमा सन्देश पुर्याइदिने, आम जनता समक्ष समुदायसम्म चाहिँ पुर्याइदिने जुन यहाँहरूबाट प्रयास भयो, यसका लागि यहाँहरूलाई पनि हार्दिक धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो झङ्कनाथ ढकाल। उहाँ गृह मन्त्रालयका विपद न्यूनीकरण त्यस विभागका प्रमुख, त्यस्तै सूर्यबहादुर थापा उहाँ सञ्जालका महासचिव। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।